दर्शक महानुभावहरू, पछिल्लो समयमा विभिन्न सामाजिक न्यायिक कार्यहरू गरेर सामाजिक सञ्जाल लगायत विभिन्न ठाउँमा चाहिँ चर्चा परिचर्चा बटुलेर आफ्नो नाम कमाउन सफल नाम हो आशिका तामाङ। आशिका तामाङ 10 वर्ष जर्मन बसिसकेभन्दा पछाडि नेपाल फर्किएर नेपालमा विभिन्न किसिमका अहिले भइरहेका अराजक तत्त्वहरू जस्तो अन्याय, अत्याचार, भ्रष्टाचार, बेथिति, विसङ्गति विरुद्ध निरन्तर बुलन्द आवाज उठाउने व्यक्ति हुन्। आशिका तामाङले क्लिन अफ आशिका फाउन्डेसन नाम सञ्चालन गरेर विभिन्न दिन दुखी, गरिब, असहाय, पीडितहरूलाई पनि सहयोग गर्दै आउनुभएको छ। दिन दुखीहरूको भगवान पनि हुनुहुन्छ। एकदमै साहसिक निडर नारी आशिका तामाङ भनिसकेभन्दा पछाडि अहिले नेपालको परिप्रेक्ष्यमा एकजना महिला जो साहसिक नारी, जसले बुलन्द आवाज उठाउँछ अन्याय अत्याचारको विरुद्धमा, जसले जहाँ अन्याय हुन्छ त्यहाँ चाहिँ न्याय दिलाउँछ भनेर अहिले यो सरकार, यो मन्त्री परिषद र यो व्यवस्थाभन्दा पनि आशिका तामाङमा धेरैजना व्यक्तिहरू भर परेको पनि देखिन्छ र उनको स्ट्याटसमा त्यो किसिमको प्रतिक्रिया पनि आएको पाइन्छ, देख्न पाइन्छ। आशिका तामाङले धेरै त्यस्तो न्यायिक कार्य गर्नुभएको छ जहाँ एकदमै बेथिति भएर, एकदमै भ्रष्टाचार भएर जनताले तिरेको करको दुरुपयोग भइरहेको थियो। जुन जनताले निशुल्क रूपमा चाहिँ उपभोग गर्न पाउनुपर्ने सम्पत्तिहरूमा चाहिँ राज्यका बलियो निकायमा बसेका पहुँचवाला पावरवालाले चाहिँ आफ्नो अड्डा जमाएर त्यहाँबाट गरिब जनतासँग चाहिँ रकम असुली गरी विभिन्न ठाउँबाट चाहिँ हप्ता असुल गर्ने कामहरू गरेको थियो। त्यस्ता कार्यहरूको चाहिँ, त्यस्ता अनर्गल कामहरूको चाहिँ आशिका तामाङले क्लिन गर्नुभएको छ। उनको फाउन्डेसनको नाम नै क्लिन अफ आशिका फाउन्डेसन छ। त्यही भएर पनि उनले त्यस्ता अराजक तत्त्वहरूलाई चाहिँ पन्छ्याउनु भएको छ। विभिन्न ठाउँमा जानुभयो, पटक पटक पानीको लागि बोल्नुभयो। त्यसै गरी खानाको मूल्य, यो राजमार्गमा हुने चाहिँ जुन होटेल लाइनतिर चाहिँ खाना कस्तो दिन्छन् त्यहाँ यात्रु महानुभावहरूलाई, त्यसै गरी पानीको मूल्य के कति, कसरी जनता ठगिन्छन् त भनेर चाहिँ त्यो किसिमको व्यथितिको पनि आशिका तामाङले अन्त्य गर्न एकदमै सराहनीय भूमिका खेल्नु भएको छ, भूमिका निभाउनु भएको छ। तर पछिल्लो समय आशिका तामाङले आफ्नो फेसबुकमा एउटा स्ट्याटस लेख्दै आफू एकदमै दुखी भएको महसुस गर्नुभएको छ। आफ्नो मानसिकताले राम्रोसँग काम नगरेको महसुस गरेर एउटा स्ट्याटस राख्नुभएको छ। उनको परिवारले उनलाई भन्छन्, आशिका तिमीलाई धेरै नै गाली आउँछ, तिमी किन जर्मन फर्किँदैनौ भनेर भन्दाखेरि उनले भन्छन्, जबकि मैले एकछिन अगाडि देखेको मान्छेलाई त चिन्दैन भने अब मैले फर्केर के गर्नु छ र? मैले जे गरिरहेको छु अहिले ठिक गरिरहेको छु। व्यथितिको विरुद्ध निरन्तर बुलन्द आवाज उठाएर एकदमै दिनदुखी, गरिब, अन्याय अत्याचारमा भएका विपन्न वर्गहरूको निरन्तर साथ, सपोर्ट र सहयोगमा म निरन्तर अगाडि बढ्ने नै छु भनेर ऐक्यबद्धता जारी गरिन् र आफ्नो प्रतिबद्धता जनाएकी छिन्। आशिका तामाङले त्यस्ता लाखौँ नेपाली जो रुम्मलिएर बसेका, कुण्ठित भएर बसेका, कुम्सिएर गुम्सिएर बसेका जस्ता अबला नारीहरूको लागि पनि, उनी अबला नारीहरूको न्यायको लागि पनि आशिका तामाङले धेरै पटक धेरै ठाउँमा बोल्नुभएको तपाईँ हामीलाई सर्वविदितै थाहा छ। दर्शक महानुभावहरू, भिडियोलाई सेयर गर्नुहोला। आशिका तामाङलाई मन पराउनेहरूले सेयर गर्नुहोला। एउटा नारीलाई हाम्रो समाजमा हेर्ने दृष्टिकोण नै फरक हुन्छ। यो एकदमै न्यारो माइन्डेड कन्सेप्ट भएको समाजबाट एउटा महिला जो आफ्नो व्यक्तिगत स्तरभन्दा एक स्तर माथि उठेर अन्यायमा परेका, पछि बढेका, पिछडिएका, जो होइन हत्या, हिंसा, बलात्कार, भ्रष्टाचार भएर दबिएका, कुम्सिएका त्यस्ता जुन पीडित नारीहरू, अबला नारीहरूको आवाज बनेर आउनुभयो, त्यस्ता गरिब विपन्न वर्गको चाहिँ रोजीरोटी बनेर आउनुभयो, त्यस्ता दिन दुखीहरूको सहारा बन्नुभयो, बेसहाराहरूको सहारा बनेर आउनुभयो, लट्ठी बनेर आउनुभएको छ। धेरैजनाको सारथी बनेर आशिका तामाङ अहिले आउनुभएको छ। एकदमै निडर साहसिक नारी, महान सामाजिक अभियन्ता आशिका तामाङलाई हामी सबैले हृदयदेखि नै सम्मान गर्नुपर्ने अवस्था आएको छ। यति बेला नेपालको राजनैतिक उथलपुथल, राजनैतिक अराजकता, खस्कँदो आर्थिक अस्थिरता, आर्थिक मन्दी, मुद्रास्फीति लगायतका विभिन्न चरम समस्यामा देश यति बेला सङ्कटमा गुज्रिरहेको बेलामा थोरै भए पनि भ्रष्टाचारबाट रकम जोगाई जनताको विकास र जनताको जीवनस्तरमा चाहिँ टेवा पुर्याउने काममा चाहिँ थोरै भए पनि आशिका तामाङले सहयोग गर्नुभएको छ। एकदमै सराहनीय भूमिका छ उहाँको। यो कामप्रति म हृदयदेखि नै हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। आशिका तामाङलाई कसैले पनि बिना रोकावट निरन्तर साथ दिनुहोला। आशिका तामाङ जस्ता धेरै नेपाली नारीहरूले अब उजागर हुन आवश्यक छ। धेरैजना नारीहरूले अब आशिका तामाङ लिज समातेर आशिका तामाङको चाहिँ हिँड्ने बाटोलाई समातेर अब अगाडि बढ्नुपर्ने देखिएको छ। तपाईहरु कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र हामीलाई सब्स्क्राइब पनि गर्नुहोला। हामीले यस्तै यस्तै अन्य प्रसङ्गमा समसामयिक विषयमा काम लाग्ने कुराहरू एकदमै हामीले ज्ञानका कुराहरू ल्याउँछौँ र हामीसँग जोडी पनि रहनुहोला। आशिका तामाङलाई मन पराउनेहरूले एक लाइक र एक सेयर गर्नु भने नबिर्सिनुहोला।